अबदेखि चाहिँ क्यान्सल नगर्नु भन्नु है इनड्राइभमा। हुन्छ, सम्झाइदिनु न, थाहा हुँदैन नि त। हजुर भन्नु न। ए म अफलाइन गर्दिनँ, फेरि अनलाइन बुक गर्नु न। अनलाइन बुक गर्नु, म अफलाइन जाँदिनँ है। हेलो गुड मर्निङ गाइज। अनि बिहानको चाहिँ अहिले 7 बजेर 17 मिनट गएको छ, 7:15 भनौँ है। म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। हिजो खतरा पानी पऱ्यो क्या राति, बिहानसम्म नै परेको थियो क्या यार। भुइँहरू पुरै चिसो छ, अब अझै पनि पानी पर्ला जस्तो पनि भइरहेको छ है। ल ठिक छ, यो चाहिँ मेरो जाबो 5 किलोमिटर जानुपर्ने छ, त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाएको थियो है। अब आज पनि राम्रै होला जस्तो छ है। हिजो पनि दामी भएको थियो राइड, किनकि बिहानै थाहा हुन्छ क्या राम्रो राइड भयो भने। तपाईँ होइन त?
ल जन्ती जानु लाग्यो भोलि यो पार्टी चाहिँ।
ए आज चाहिँ जन्ती जाँदै हुनुहुन्छ? ए ल।
पेट्रोलको कारणले होला इनड्राइभबाट पाउन नि गाह्रो है।
ए यो ठाउँमा अलि राइड पाउनुहुन्न नि, तपाईँले हाई रेट हान्नु भएको हो?
हाई रेटै छ कि अब म जहिले अब 80 90।
तपाईँले बढाउनु भएको हो कि के हो यो त? अनि
यो आएकै यतिकै आज म साइको भयो कि।
हो र?
अनि ठिक छ, अब हतार भएको बेला त मतलब हुँदैन, बुझ्नु पनि पऱ्यो नि त।
अँ
अब पेट्रोल भाउ यस्तो महँगो छ, एक राइड गरेर नि 1 लिटर पेट्रोल नै आउँदैन रहेछ।
त्यो चाहिँ हो,
अनि होइन।
हो नि, हो नि, त्यही त। राइडहरू त टन्नै थियो क्या आज होइन। अनि म चाहिँ यो 5 किलोमिटरको 180 राम्रो दिइरहेको थिएँ क्या आफ्नो राइडमा क्या। अनि चाहिँ मैले रिक्वेस्ट गरिहालेको क्या। अब खै यो पर किलोमिटर 25 बनाउने भनेको चाहिँ अब कुरै मात्र भइरहेको छ है। इनड्राइभहरूले चाहिँ लागु गरेको छैन क्या, इनड्राइभ याङ्गो कुनै नै लागु गरेको छैन। के गर्छ अब पछि हेरौँ। ल हुन्छ, चेन्ज परेन ब्रदर? ल हुन्छ, भेटेर खुसी लाग्यो ब्रदर है। ल ल, यो मेरो 180को राइड थियो, ब्रदरले चाहिँ 200 नै दियो। कस्तो राम्रो राइड थियो यो, जब 5 किलोमिटर थियो। अनि प्यासेन्जर पनि राम्रो थियो यार, मजाले गफ गर्दै आयो है। जे होस् मजा लाग्यो मलाई, मेरो आजको दिन चाहिँ राम्रो भयो ब्रदरसँग गफ गरेर है। ल अब अर्को राइड हेरौँ यहाँबाट। आज राइडहरू राम्रै छ यार बिहान, किनकि मैले यसो हेर्ने बेला थाहा हुन्छ क्या कति राइडहरू छ होइन। 10 किलोमिटर 286 दिएको छ। म बल्खु गइदिउँ आज, अलि राइड पौला पौला जस्तो भइरहेको छ है। खै त बल्खु त चल्खु भइसकेको छ यार। ठिकै छ, रेट राम्रो थियो क्या, त्यस कारणले मैले यसो चियाएको थिएँ है। ल यहाँबाट अब कता जाउँ भनेपछि राइडहरू त छ। आज बिहान हेर्ने बेला नै रिक्वेस्टहरू राम्रो राम्रो रिक्वेस्टहरू देखेको थिएँ क्या, तर बानेश्वरको थियो 200 300 जडीबुडी सबै दुई दुई 300 200 300को राइडहरू थियो है। एभरेस्ट एभरेस्ट एभरेस्ट। अब यहाँ जान्छु म, 4 किलोमिटर छ, 100 रुपियाँ दिइरहेको छ क्या होइन, किनकि जाम पनि हुँदैन, त्यो ठाउँबाट नै राइड पाइन्छ। ल जाउँ, उठायो पनि है। यो कता माथि हो कि कता हो? हिजो पनि मैले कस्तो राम्रो राइड गरेको थिएँ है, वाउ। 5 घन्टामा चाहिँ मैले 2080 चिप्सहरू गर्दाखेरि 2080 कमाएको थिएँ क्या, राम्रो रेट थियो क्या हिजो। 5 घन्टामा चाहिँ मैले 2080 कमाएको थिएँ हिजो। अब आज कति कमाउन सकिन्छ? हिजो त अब यस्तो थियो, सबै राइडहरू हुन्छ नि 300 300 500 त्यस्तोको राइड हानेको थिएँ क्या मैले, 350 550। त्यस कारणले अलिक फास्ट अर्निङ भयो है। सधैँ त्यस्तो हुँदैन, कहिलेकाहीँ अब त्यस्तै लक हुन्छ। एउटा भाइको चाहिँ फेरि अर्निङ राम्रो नभएको थियो क्या, बिहान 9 बजीदेखि 8 बजीसम्म कतिसम्म गऱ्यो भन्दै थियो, 2000 चान्चुन कमायो भनिरहेको थियो क्या। त्यस्तो हुन्छ, लक पनि हुन्छ, कसैलाई लक लाग्छ कसैलाई लक लाग्दैन, कसैको दिन राम्रो हुन्छ कसैको दिन राम्रो हुँदैन, कसैको राइड राम्रो हुन्छ है, बिहान राम्रो राइड पाइन्छ, त्यसपछि सबै राइडहरू राम्रो पाइरहेको हुन्छ, त्यस्तो हुन्छ क्या। मैले पनि एक्सपेक्ट त गरेको थिएन हिजो, किनकि मङ्गलबार है, मङ्गलबारको दिन चाहिँ मलाई खासै राम्रो राइडहरू हुँदैन क्या। जे होस् छिटो अर्निङ भयो। I'm here, जानु पऱ्यो उता एभरेस्ट हर्स राइडिङ। तपाईँ हो? हुन्छ बस्नुहोस् ल।
म साथीमा जहिले नै आउँछु।
तपाईँ साथीमा जहिले अप एन्ड डाउन गर्नुहुन्छ?
म दिनको 3 पल्ट गर्छु।
ए
तपाईँको त्यहाँबाट फेरि फर्किन आउँछ।
अँ
म तरकारी दोकान लगेर आएको छु बहिनीलाई।
ए हुन्छ दाइ, तल माथि। ए ल, यो 100को राइड पनि कम्प्लिट है। जब 3 किलोमिटरको थियो। आज के रेट बढेको छ र प्यासेन्जरले रेट बढेछ त भन्दै थियो क्या, किनकि जहिले म 60मा हिँड्छु, आज चाहिँ 100 रुपियाँ छ भन्दै थियो है। अनि अगाडिको ब्रदरले पनि त्यस्तै रेट अलि बढी भएछ क्या हो भन्दै थियो क्या। मेरो चाहिँ एउटा 8.5 किलोमिटरको जानुपर्ने छ यो चाहिँ, अनि 215मा मैले उठाएको छु है। मैले 226मा हानेको थिएँ क्या हाई रेट, उठाउनै उठाएन, दुईचोटि ट्राई गरेको दुईचोटि उठाएन क्या। हल्का लिन जान चाहिँ टाढा छ क्या, 1.4 किलोमिटर छ लिन जानलाई, त्यसै मैले हाई रेट हानेको उठाएन क्या। ल ठिकै छ, अब 8.5 किलोमिटर छ है, 215 छ, रेट त राम्रै छ है। ल लिन जाउँ प्यासेन्जरलाई। भएको छ त। ल कस्तो मजाको फुटसल रहेछ त यहाँ त। आमामामा। ए होइन त। ल यो सामान पुऱ्याउनु पर्यो। फोन नम्बर के छ तपाईँ हालिदिनुहुन्छ? फोन नम्बर पठाइदिनु ल। छैन नि यो कुरियर होइन नि। ल यो चाहिँ डेलिभरी गर्नुपर्ने है, सामानहरू छ, घिउसिउ केही होला। अब आनन्द छ, मान्छे बोक्नु परेन है, आफ्नो सुरले मजाले हिँड्न पायो नि त, अनि मान्छेहरू बोक्नु पऱ्यो भने चाहिँ अलिक झ्याउ हुन्छ क्या। वेदर पनि के हो यार, घाम लाग्छ फेरि फेरि पानी पर्ला जस्तो हुन्छ है, के हो के हो। ल यहाँबाट कति 8.4 किलोमिटर देखाइरहेको छ है। ल गइदिउँ सामान पुऱ्याउन।
ए ल, मैले तपाईँको आवाज सुन्नु नि, एकैछिनमा आइहालेँ।
आवाज सुन्नु भन्नु बजाएको?
हजुर, सुन्नु।
ए ल ल, यो चाहिँ कम्प्लिट गरिदिउँ यो राइड चाहिँ है। 215को अर्को छ फेरि यहाँनिर 7 किलोमिटरको बानेश्वर मात्र छ त यार, के हो राइड पनि। बानेश्वर फेरि जानै मन लाग्दैन क्या मलाई। हजुर हजुर, मै हो दाइ। क्यास दिनुहुन्छ?
क्यास त छैन म।
ए अनलाइन गरिदिनु न त ल।
मैले 250 हालिदिएँ।
ए हुन्छ दाइ, आएँ है। ल thank you. ल नि त है त। ल यो राइड पनि कम्प्लिट मेरो है। यो चाहिँ अब 215 भएको थियो, दाइले चाहिँ 230 नै हालिदिनु भयो। ठिकै छ, राइड डेलिभरी नगरे पनि मलाई फाइदै भयो क्या। ल आज धेरै दिनपछि चाहिँ मैले डेलिभरी उठाएको छु है त। कहाँ देखाइरहेको छ यार यो? यताबाट गएर उता साइडतिर जा भन्दैछ क्या मलाई भित्रबाट। यो चाहिँ 227 कति थियो यार, 12 किलोमिटर जानुपर्ने छ है। मैले चाहिँ हाई रेट हानेर चाहिँ 250मा उठाएको छु यो राइड है। ल डेलिभरी पनि गरिदिउँ। यो जडीबुटी साइडतिर छ यार। अब खासै त म जाँदैन थिएँ है, अब आज गइदिउँ न त जडीबुटी साइडतिर नै भनेर जाँदैछु। त्यहाँबाट नि राइड त पाइन्छ क्या, अलिक भित्रतिर गयो भने होइन राइड पाइन्छ। त्यहाँ पाएन भने पनि पेप्सीकोला साइडतिर छिरेर चाहिँ म राइड लिन्छु है। सानो गिफ्ट भनेको छ यो चाहिँ डेलिभरीको लागि। यही लगाउनु पर्ने हो। ए ल लोकेसन त्यही हो नि है, फोन नम्बर सोन नम्बर सब हालिदिनु भएको छ नि है। ल thank you. ठिकै जस्तो लाग्यो मलाई यो। हामी खोलै खोलाको बाटो जाने रहेछ। ल एकदम दामी छ कौशल टारको मेन रोड निक्लिनु नपर्दो रहेछ है। ल यो रिक्वेस्ट पनि दामी रहेछ क्या। मैले सोचेको थिएँ यो रोड साइडतिर जडीबुटी साइडतिर भनेर सोचेको थिएँ, तर त्यहाँ होइन रहेछ है। अनि म्यापमा चाहिँ 12 किलोमिटर देखाएको थियो, यहाँ चाहिँ जब 11 किलोमिटर देखाइरहेको छ। प्लस यहाँबाट जानलाई जाम पनि हुँदैन क्या। चाबेलबाट मुनि भित्र छिरेर होइन एयरपोर्ट पछाडिको बाटोबाट जाने हो, एकदम मजाको राइड हुन्छ त्यहाँबाट नि, खाली रोड है। ल जाउँ, कौशल टारतिर रहेछ यो, भित्रतिर छ। आउनु त तपाईँको 250 भएको छ ल। ल thank you. फेरि एउटा रिक्वेस्ट आयो यार, मैले कति 11 किलोमिटरको छ है यो। मैले रिक्वेस्ट हानेको, उठाउँछु उठाउँदैन त, पुऱ्याउनु पर्ने जब 11 किलोमिटर छ यार। ल उठायो है। यो डेलिभरी कम्प्लिट भएर नि फेरि एउटा राइड उठाएको छ है। यो चाहिँ 11 किलोमिटर कति जानुपर्ने छ, 11 धेरै भयो 12 है, त्यति कति छ। म्यापमा चाहिँ 11 कि कति देखाइरहेको थियो है। अहिले मैले जसो हेर्ने बेला धेरै हेर्नै पनि पाइनँ क्या। मैले झ्याप्प रिक्वेस्ट हानिहालेँ क्या, किनकि रेट चाहिँ 257 छ क्या। अनि त्यो राइड त छुटाउनु हुँदैन है भनेर झ्याम्मै हानिदिएको, रिक्वेस्ट उठाइ पनि हाल्यो है। जे होस् वेट गर्नु परेन यो राइडको लागि चाहिँ, मजाले राइड पाइहालेँ मैले है। यतै रहेछ हो। पैसा तपाईँको देखाएको छ 257। बस्नुहोस् ल, आउनु। उयो अगाडि अगाडि, अझ अगाडि, अझ अगाडि, खुट्टा अगाडि। ओ है है, ल जाउँ है। यही हो। आज के के थियो आज यहाँनिर? ए यही भित्र होला सायद। मेट्रो मार्ट चाहिँ उयो जस्तो लाग्यो मलाई यो हो। ल हस्, ल धन्यवाद। मेरो चाहिँ 260को यो राइड पनि कम्प्लिट भयो है। मजाले आयो है। उताबाट आउन चाहिँ एक थोपा जाम पनि परेन। अब यहाँबाट चाहिँ हल्का म वेट गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई राइडको लागि है, किनकि खासै राम्रो राइडहरू छैन। अनि उताबाट चाहिँ अहिले कति मेन रोड आएको भए चाहिँ 10 किलोमिटर थियो है। अनि म चाहिँ अब उता एयरपोर्ट पछाडिको बाटो आएको भएर चाहिँ त्यस्तै 12 किलोमिटर जति चाहिँ आएँ क्या। ठिकै छ, मलाई जाममा बस्न मन लाग्दैन नि त। ल अब अर्को राइड हेरौँ यहाँबाट है। ल मैले चाहिँ फेरि एउटा राइड उठाएको छु है। यो चाहिँ उता खै कता भन्दैछ, यो भित्रतिर छ, सिमला टार कता कता भन्दैछ है। जे होस् भित्र जानुपर्छ क्या। यहाँबाट निक्लिनलाई चाहिँ मैले एउटा यो राम्रो राइड पाएँ है। हाई रेट हानेर चाहिँ मैले 90मा उठाएको छु। ल दिन जाउँ प्यासेन्जरलाई है। यो चाहिँ पुऱ्याउन जानुपर्ने चाहिँ जब 3.5 किलोमिटर छ क्या। त्यस्तै 80 कति हानिरहेको थियो रिक्वेस्ट है। मैले चाहिँ 90 नै हानिदिइहालेँ होइन। उठायो भने, नउठाएको भए म 80 कतिमा भए पनि जान्थेँ क्या, किनकि मलाई यहाँबाट निक्लिनु छ है। यहाँबाट लङ राइडहरू पाइँदैन, त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट हानेको पनि उठिहालेँ। ल 3.5 किलोमिटरको राम्रै छ रेट पनि है। कत्रो ज्याक घोडाहरू हो यार, रियल घोडाहरू त यो हो क्या। अन्त फुच्चे फुच्चेहरू हुन्छ नि, खच्चड टाइपको क्या, यो हो क्या रियल ब्रिड भनेर चाहिँ। आमामामा ल हेर हाइट के गरेको, गफ गर्दै हिँडेको छ क्या यिनीहरू। घोडा चाहिँ सही हो यार, कम त खर्च लाग्छ त, त्यसको खुट्टा दुखिरहेको जस्तो बिचरा, ख्यान्च्याङ ख्यान्च्याङ गर्दै हिँड्दैछ। ल जाउँ है। कपनको व्हाइट गुम्बा।
ठिक छ, ठिक छ, यही बाटो होइन?
हजुर।
त्यता आउँछ होला।
ल अबदेखि चाहिँ क्यान्सल नगर्नु भन्नु है, इनड्राइभमा हुन्छ, सम्झाइदिनु न, थाहा हुँदैन नि त। हजुर भन्नु न, कहाँ जानुपर्ने तपाईँ?
यस्तो भयो कि
ए म अफलाइन गर्दिनँ, फेरि अनलाइन बुक गर्नु न।
अनलाइन हो।
अँ रिक्स हुन्छ क्या अफलाइन गऱ्यो भने, नजिकै हो, अब तलमाथि लड्यो भने केही भयो भने झ्याउ हुन्छ क्या।
नजिकै त भित्रभित्र बाटो नजिकै। नजिकै छ हौ।
अनलाइन बुक गर्नु, म अफलाइन जाँदिनँ है। अब कहिलेकाहीँ बाटोमा एक्सिडेन्ट भयो भने अब इनड्राइभले हेरिदिँदैन क्या होइन, तपाईँहरूलाई पनि रिक्स भयो, हामीलाई पनि रिक्स भयो हो नि। कतै बसेर राइड हेर्नु पऱ्यो, ल यतातिर बस्नु पर्ला है। अनि यो राइड चाहिँ मेरो क्यान्सल गरिदिएको थियो क्या, उता त्यो दाइको छोरा चाहिँ अब यतै आउनुपर्ने रहेछ, त्यस कारणले चाहिँ क्यान्सल गरेको रहेछ। अनि त्यो क्यान्सल स्यान्सल नगर्नुहोस्, यताउता रिक्स हुन्छ, ट्राफिकले समात्यो भने 500को चिट पनि हानिदिन्छ भनेको थिएँ क्या मैले। अनि त्यही हो, भर्खर एउटा अफलाइन त आएको थियो, मैले लिएन है, अनलाइनै गरौँ भनेर यहीँ मुनिसम्म मात्र हो भनिरहेको थिएँ। ल अब अर्को राइड हेरौँ है। राइडहरू त छ तर एकदम रेट घटाएर राखेको छ। 16 किलोमिटर कि अब 250 छ है। 10 बजेर 10 मिनट गयो। अर्निङ चाहिँ मेरो कति भयो त थाहा छ? 1090, 1090 भएको छ। यो 90 भर्खरको राइड चाहिँ क्यान्सल भएर चाहिँ यहाँ देखाएको छैन क्या। अन my way, ल एउटा राइड उठाएछ मेरो है। ल लिन जाउँ प्यासेन्जरलाई, रेट राम्रै दिइरहेको छ। त्यस्तै 11.5 किलोमिटरको 237 दिइरहेको छ क्या। अनि मैले हाई रेट हानिनँ है, झ्याम्म रिक्वेस्ट गरिहालेँ। यता खासै राम्रो राइड त मैले देखेको थिएन, त्यस कारणले पनि त्यो रिक्वेस्ट गरिहालेँ, मैले उठायो पनि है। ल लिन जाउँ प्यासेन्जरलाई। हुन्छ बस्नुहोस् ल, तलैबाट हो, हुन्छ हुन्छ, ल जाउँ।
यतै तल्लोपट्टि जाने, कहाँबाट गयो नि? त्यो जाने
ए ए ए
चाबी हुँदै जाँदो रहेछ बाटो।
अँ चाबेल भएर सजिलो हुन्छ। हजुर हजुर थाहा छ मलाई, चाबेल चाहिँ निक्लिनु पऱ्यो पहिला।
तपाईँलाई थाहा छ?
यतै रोकिदिन्छु है। ल हो, ल हुन्छ दिदी, ल भयो है, ल हस्, thank you. ल मेरो यो 237को राइड पनि कम्प्लिट है। प्यासेन्जरले चाहिँ 250 नै दिनुभयो। ल ठिक छ है, यो राइड पनि कम्प्लिट। अब अर्को राइड हेरौँ है त, यहाँबाट पनि राइड त पाउनु पर्ने हो है। एकछिन रेस्ट गरौँ भनेको राइड फेरि उठिहाल्यो है। ल लिन जाउँ, यो चाहिँ 9 किलोमिटर छ, तर लिन जान चाहिँ 1.1 किलोमिटर छ। तर मैले हाई रेट हानेर चाहिँ 200 कतिमा हानेको छु मैले हाई रेट? 217मा मैले हाई रेट हानेको छु। एक स्टेप हाई रेट हानेँ, धेरै हानेन मैले, किनकि फाइदै थियो नि त यो राइड। 9 किलोमिटरको थियो, 200 समथिङ कतिको थियो क्या यो राइड। मैले चाहिँ हाई रेट हानेर 217मा हानिहालेँ, उठाइहालेँ पनि है। ल जाउँ अब यहाँबाट बुढा नीलकण्ठ भनेपछि त्यो कहाँ भन्छ त्यसलाई, गोल्फुटारतिर हो क्या यो। भन्न चाहिँ बुढा नीलकण्ठ भनेको चाहिँ गोल्फुटार रोडतिर हो है। ल जाउँ प्यासेन्जरलाई लिनको लागि, हल्का माथि छ जस्तो छ। आज नि के बिहेको लगन छ र सब बेस है, व्रत बन्द छ है आज नि। ए गोल्फुटार रोड होइन त? हुन्छ हुन्छ हुन्छ, ल तपाईँ जानुपर्ने हो। ए राइड चाहिँ क्यान्सल नगर्नु ल। ल जाउँ है त।
हजुर।
बिहेमा जाँदै हुनुहुन्छ कि व्रतबन्धमा?
विवाह हो।
विवाह हो। ए आज लगन रहेछ क्या है?
आज धेरै छ लगन।
आज त्यही त मैले धेरै देखाएको छु कि, अनि त्यही भएर त्यही भने नि यो सबै त्यही त होला नि है गाडीहरू।
ललितपुर जाने बिहा हो।
ए त्यही त कतै
तर यहाँ जानु भ्याइनँ, उता जानुपर्ने छ।
ए भएपछि एकैचोटि फेरि है। डी लभ are. ल शुभ विवाह, दिपेश र रमिनाको बिहे हुँदै रहेछ। Happy married life. यही होइन त? यही हो।
कुन हो?
हजुर उयो ओ यो चाहिँ ताज प्यालेस 217।
कति हो? 220 दिन्छु नि।
हुन्छ हुन्छ, ल हस् दाइ, धन्यवाद है त। ल हस्, ल हुन्छ हुन्छ दाइ है। ल अब अर्को राइड हेरौँ। खै त अब यहाँसम्म त आइयो है। अब कतै शीतलमा गएर बसौँ, यस्तो घाम चर्किएको छ है, स्क्रिन पनि देख्दैन क्या फेरि टल्किएर। अनि यस्तो कतै भित्रतिर छिरेर बस्यो भने चाहिँ एकछिन आनन्दले बसेर राइड हेर्न पाइन्छ नि त। ल मेरो एउटा राइड उठाएको छ है। यो चाहिँ म अघि जहाँबाट आएँ नि त्यहीँ जानुपर्ने छ है, सानो भर्याङ जानुपर्ने छ। अघि चाहिँ मैले भित्रबाट आएको थिएँ, अब चाहिँ ठ्याक्क सानो भर्याङ मात्रै जानुपर्ने छ है। यो चाहिँ जब 9 किलोमिटर कतिको छ है। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ 197मा उठाएको छु है, लगभग 200 नै भनौँ है। यता मैले गतिलो राइडहरू देखेन है, सब ललितपुर र बानेश्वरको मात्र राइड देखेको थिएँ है। त्यहाँतिर मलाई अहिले गएर कामै छैन। ल लिन जाउँ प्यासेन्जरलाई पहिला। यता हरियो पुल कता हो दिदी? हरियो पुल उयो माथि हो। ए ल हरियो पुल भनेर म्यासेज गराएर रहेछ है। अनि लोकेसन किन यता हानिदिएको त यार? हेलो, म लोकेसनमा त आएँ, तपाईँ कहाँनिर हुनुहुन्छ ठ्याक्कै?
हरियो पुलनिर आउनुभयो र?
यो रुद्रमती चोक थाहा छ तपाईँलाई?
रुद्रमती चोक?
हजुर हजुर।
अलिक माथि आउनु न, त्यहाँ हरियो पुल होला लेखेको।
ए लोकेसन अनि कहाँनिर हान्नु भएको त अनि?
हो र, त्यसमा लेख्नु सरी, आउनु न यता।
यस्तो गर्नु न, लाइभ लोकेसन अन गर्नु आउँछ तपाईँलाई?
लाइभ लोकेसन सिधै त्यो चोकबाट खोलै खोला आउनु, अनि यहाँनिर हरियो पुल त्यो मैनाली
मैले बुझेँ, त्यो लाइभ लोकेसन अन गर्न आउँछ कि आउँदैन भनेको क्या तपाईँलाई।
लाइभ लोकेसन अन गर्न आउँछ? त्यहाँ बोले सुन्नु न पहिला। हजुर।
त्यहाँ स्क्रिनमा मान्छेको टाउको जस्तो छ, त्यहाँनिर थिच्नु न भनेको राइट साइडमा है।
ए हस् हस्।
ल म आउँदै गर्छु ल। खै दिनु त लाइभ लोकेसन देखाएन नि। यो यही हो क्या, यही हो।
मैले यहीँ
यही थिच्नु भएको थियो, मलाई कस्तो नदेखाएको त यहाँनिर।
अहिले थिच्या हो।
ए भर्खर थिच्नु भएको, यो थिच्नुपर्छ क्या।
सामान पठाउनु म नम्बर दिन्छु अनि उहाँहरूले नै गरिदिनुहुन्छ ल।
खै दिनु त। ए ल हुन्छ हुन्छ। अनि कुरियर किन नराख्नु भएको त?
म
टाढै भएन, यही ठिक हुन्छ होला।
त्यसमा सस्तो हुन्छ।
यसमा अलिक सस्तो हुन्छ, त्यसमा महँगो हुन्छ क्या।
ए।
किन भन्दाखेरि तपाईँको यहीँ वेट गर्नुपर्छ, त्यहाँ गएर फेरि वेट गरेर फेरि फोन गर्नुपर्छ नि त, डबल काम हुन्छ क्या। त्यही भएर मान्छे छोडेको जस्तो हुँदैन नि त सिधै। ल सामान लिएर निक्लिसक्यो भनिदिनु न है। यो पनि डेलिभरी रहेछ है, यो पनि अब कुरियर गरेकै थिएन, के गर्ने अब है, कसरी सम्झाउनु अब प्यासेन्जरहरूलाई पनि। 8.7 किलोमिटर छ, धेरै टाढा त छैन होइन, तर म यहाँ धेरै घुम्नु पऱ्यो क्या। ल ठिकै छ, अब डेलिभरी छ, मान्छे बोकेर त हिँड्नु पर्दैन है, सिधै जाउँ। मलाई घर जाने बाटो त परेको छ यार, के गरौँ होला बरु यार। घर गइदियो गइदियो जस्तो पनि भइरहेको छ। अब एकछिन राइड त गरौँ यार, 2000 त कमाउँ यार है।
मनमोहन मेमोरी कलेज।
यो मेमोरियल कलेज छ नि, यहाँबाट कहाँनिर हो?
कहाँ हो?
स्वयम्भूतिर।
स्वयम्भूतिर। तपाईँ स्वयम्भूबाट यता यो येल्लो के भन्छ? स्वयम्भू पुग्नुभयो?
स्वयम्भूमा छु म अहिले।
ए तेरिका, तपाईँ त कहाँ माथि पुग्नुभयो त? सानो भर्याङबाट यता माथितिर पस्ने हो नि त, रानीवनतिर।
हो र?
हजुर।
अनि अघि मेडिकल कलेज भन्नुभयो नि त अनि?
यो यहाँ के अरे सानो भर्याङबाट 100 मिटर माथि छ नि मेडिकल कलेज।
थाहा तेरिका मेडिकल म त थाहा छैन नि त, म त मनमोहन मेमोरियल अनि सानो भर्याङबाटै भित्र भन्नुपर्छ नि त, माथि त माथि, म त स्वयम्भू माथि पो आएँ त।
हजुर, के अरे सानो भर्याङ भन्नुभयो, म त छिर्यो होला भनेर नि।
ए तेरिका, ए म त यहाँ स्वयम्भू माथि आएको नि। ल ल ल, त्यो सानो भर्याङबाटै छिर्नु पऱ्यो भनेपछि।
हजुर, मेनबाट सिधै आउनु, सिधै कतै जानै पर्दैन, सिधै आउनुपर्छ।
मै हो, तिम्रो 250 भएको छ ल। सामान यहाँ रहेछ, म त कहाँ माथि पुगेँ यार। त्यहाँ स्वयम्भू माथि पुगेँ नि म त। होइन पो रहेछ फेरि, यता पो भन्छ फेरि है, स्वयम्भू भने अँ भन्थ्यो क्या। रोक ल, ल त ब्रदर, ल भयो है, ल ल thank you. ल यो 250को राइड पनि कम्प्लिट है। यो चाहिँ अब एकदम घुम्नु पऱ्यो क्या म, अनि त्यस कारणले गर्दाखेरि चाहिँ पैसा मैले बढी लिएँ है। म त उता कहाँ स्वयम्भू माथि पुगेर आएको यार। अब त्यो कम्युनिकेसनमा अलि गडबड भयो क्या, अनि त्यस कारणले गर्दा चाहिँ म माथि पुग्नु पऱ्यो है। ल मेरो एउटा घर साइडतिरको राइड छ उठाएको छ है। अहिलेसम्म कति 1700 1800 जति त मेरो अर्निङ भइसक्यो क्या। अब 200 जतिको राइड गर्न पायो भने है ठ्याक्क 2000 हुन्थ्यो है, अनि घर जानु हुन्थ्यो। अब आज ल्याङल्याङ भयो क्या यो राइडमा। किन ल्याङल्याङ भयो भन्दाखेरि म उहाँ माथि मनमोहन कि कलेज भने जस्तो लाग्यो क्या, स्वयम्भूतिर भने क्या। अनि सिधै माथि आउनु भने म त माथि त्यहाँ पुगिरहेको, अनि फेरि यता भित्रपट्टि रहेछ क्या। अनि अब मेरो गल्ती पनि हो है, राम्रोसँग सोध्नुपर्ने, अब उनीहरूले पनि भन्न आएन, अनि दुईजनाको गल्ती थियो क्या। अनि ठिकै छ, मैले बढी पैसा चाहिँ लिएन, 250 चाहिँ लिएँ है, 197 कति भएको थियो। अनि उता जानको चाहिँ अब उता 1 किलोमिटर पर गएँ म, 2 किलोमिटर भनौँ न, यहाँ 3 किलोमिटर, यहाँ पनि अर्को 1 किलोमिटर भित्र आउनु पऱ्यो क्या। अनि टोटल गर्ने बेला चाहिँ जे होस् अब 60 रुपियाँ जति, 260 जति हुन्थ्यो होइन, मैले चाहिँ 250 चाहिँ लिएँ है। ल ठिकै छ, अब यहाँबाट फेरि यो राइड उठाएको छ, लिन जाउँ यो राइडलाई पनि। त्यही भने पानी परेर तनाव भयो होइन यार, पानी त परेन तर यो छिट्का मात्रै हानिरहेको छ। ल जाउँ, बाटो पनि सब हिलो पिटो भएको छ। अनलाइन गर्नुहुन्छ?
अनलाइनै हो हुन त, मसँग चाहिँ छैन फेरि डाटा छैन।
हो मेरो चलाउन डाटा हटस्पट छ त, हटस्पट चलाइ भइहाल्यो नि। यस्तो गर्नु 1 देखि 8सम्म हान्नु त, पेमा राइड छ होला होइन। अनि छिट्का त हानेछ, पानी पर्छ कि पर्दैन। कति बज्यो? 1 बजेर 5 मिनट।
अनलाइन बसौँ न, आउँछ कि त मान्छे आउँछ कि भनेर।
हजुर मान्छे त पाइन्छ अलिअलि, अब कहाँको पाइन्छ भन्ने चाहिँ हो कि घर जाने बेला भइसक्यो।
हो।
आइसक्यो है। ल उठ्यो, 50मा हानिदिएको मैले है, उठायो। ल ठिक छ, यो चाहिँ अब 50को राइड छ है। 2.5 किलोमिटर पुऱ्याउनु पर्ने छ। पानी पनि पर्ला जस्तो भइरहेको छ क्या, अरूभन्दा पनि पानी 100 चाहिँ मलाई पुऱ्याएर घर गइहाल्छु म आजको अर्निङ 2000 बनाएर। खै 6 घन्टामा मैले कम्प्लिट गर्न सक्छु त। 7:30मा मैले राइड स्टार्ट गरेको थिएँ, 1 बजेर 5 मिनट 7 मिनट गइसक्यो यार। हेलो, म लोकेसनमा आइसकेँ है। हो ल ल, जाने कता? यताबाट हो हामी, यताबाट है। ल ल जाउँ है। ल मेरो 52 गयो, ब्रदरले 55 दियो है। ल यो राइड पनि अब कम्प्लिट है। आज चाहिँ जे होस् पैसा सबै सही सहीको दिएछ क्या। 50 रुपियाँको राइड पायो भने चाहिँ मेरो कति अर्निङ हुन्थ्यो भन्दाखेरि ठ्याक्क 2000 हुन्थ्यो। मैले चाहिँ ल मैले उठाइदिएँ यो है 50को राइड। ल यो चाहिँ उता फिक्स मोटोमा गरेको छ, धेरै टाढा छैन, 2 किलोमिटर कि कति छ हौ यो, मैले राम्रोसँग हेरिनँ यार, मैले पैसा मात्र हेरेँ है। जे होस् नजिकै छ क्या। ठ्याक्कै म लोकेसनमा आइसकेँ है त। बेको नै बेको लगन रहेछ आज है, लास्टै बे भएको छ।
हेलो।
म लोकेसनमा आइसकेँ म है।
आज बिहेको त्यो शुभ विवाहको लेखिरहेको छु, त्यहाँ पुगिसक्यो?
अँ, त्यो चाबी लिएर आउने हो?
हो, कसले भन्यो?
ए मैले यहीँ देखेको थिएँ कि, भेटेको थिएँ कि, त्यही भएर।
अँ, त्यो चाबी लिएर यो लोकेसनमा आइसक्यो, मैले चाबी छोडेर आएछु कि।
ए हुन्छ हुन्छ ल है। ल यो चाबी लिएर जानुपर्ने रहेछ, त्यही दाइ रहेछ है यार। ल ठिक छ, यहाँबाट सिधै गइदिउँ है। त्यसपछि चाहिँ मेरो आजको राइड काम तमाम है। यो चाहिँ 1.7 जाबो 1.7 किलोमिटर जानुपर्ने छ। पैसा चाहिँ 50 रुपियाँ कति छ है। अब कति टाइम लाग्छ मलाई ठ्याक्कै यहाँबाट? ल ठ्याक्कै म 1:30मा पुग्दो रहेछु है। चान्चुन छैन। ए हेर्नु त, यो राइड पनि कम्प्लिट मेरो है। यो चाहिँ 50को मात्र राइड थियो क्या। दाइले चाहिँ मलाई कति 100 रुपियाँ नै दिनुभयो क्या। ठ्याक्क अहिले कति बज्यो भन्दाखेरि ठ्याक्क 1:30 भयो है त। बिहान चाहिँ म ठ्याक्क राइड निक्लिनको त सवामा निक्लेको, तर प्यासेन्जरलाई वेट गर्दा के गर्दा चाहिँ यताउता गर्दा चाहिँ होइन ठ्याक्क साढे भएको थियो क्या राइड स्टार्ट गर्ने बेला चाहिँ। अनि 7:30मा राइड स्टार्ट गरेको, अनि त्यसपछि चाहिँ साढे अहिले एकमा मैले भ्याएँ है। यहाँ चाहिँ 1870 देखाएको छ। त्यसपछि अब 50 रुपियाँ अहिलेको टिप्स, अनि आज 60-70 कति टिप्स पाएको छ मैले। त्यस कारणले गर्दाखेरि चाहिँ 2100 नै हुन्छ मेरो आजको अर्निङ यार। अनि त्यही हो गाइस, 6 घन्टामा चाहिँ मैले 2100 अर्निङ गऱ्यो भन्दै आजलाई चाहिँ म राइड यति नै गर्न चाहन्छु। पानी पनि पर्ला जस्तो भइरहेको छ है। अनि एकदम पर्फेक्ट टाइम हुन्छ आजको राइडलाई चाहिँ यहीँ इन्ड गर्नको लागि है। अनि त्यही हो गाइस, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। टेक केयर, राइड सेफ, अनि see you in the next vlog है त। घर जानु पऱ्यो अब।